धरान भन्ने ठाउँमा धरतीपुत्र जन्मेको छ। धरान भन्ने ठाउँमा कडा भई जन्मेको हो व्यतिथिको नाममा। भ्रष्टहरू तहलाउन, भ्रष्टहरू तहलाउन ज्वालामुखी भई, भ्रष्टहरू तहलाउन ज्वालामुखी भई अघि बढ्छन् धरतीपुत्र अग्निकवाचलाई, बढ्ने गर्छन् धरतीपुत्र अग्निकवाचलाई। परिवर्तन गर्नलाई धेरै युवा मरे, त्यही लासामा चढी आज भ्रष्ट शासक गरे, त्यही लासामा चढी आज भ्रष्ट शासक गरे। बिचौलिया भ्रष्ट शासक अन्त गर्नुपर्छ, बिचौलिया भ्रष्ट शासक अन्त गर्नुपर्छ। यसको लागि हामी सबै एकजुट हुनुपर्छ, यसको लागि हामी सबै एकजुट हुनुपर्छ।
साथै धरान उपमहानगरपालिकाका आदरणीय मेयर प्रमुख श्री हर्क साम्पाङ राईज्यूलाई म आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणलाई नै अगाडि बढाउने क्रममा।
पवन एकदम सटिक भएको कारणले गर्दाखेरि म सिधै कवितातिर लम्किन चाहेँ र यो मेरो कविता पहिलोचोटि मैले यो संस्कृति अभियान अथवा संस्कृति पार्टीमा सुनाउन पाउँदा मलाई एकदमै गौरव लागेको छ, किनभने योभन्दा अगाडि सयौँ कविताहरू मैले सुनाएँ तर मेरो कविता हावाले उडाएर लग्यो। त्यसै कारणले आज पहिलोचोटि यो कविता सुनाउन पाउँदा मलाई ज्यादै आफूलाई गौरव ठानेको छु र म सिधै अब कवितातिरै लागेँ। अलिकति उमेरले पनि 70को हाराहारी, आँखाको गडबडी, त्यसै कारणले यो कविता मोबाइलभित्र भएको हुनाले यहाँहरूले गडबडी भएकोमा म क्षमा याचना गर्दै म कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ धरतीपुत्र। धरतीपुत्र जन्मेको छ धरान भन्ने ठाउँमा, धरतीपुत्र जन्मेको छ धरान भन्ने ठाउँमा, कडा भई जन्मेको हो व्यतिथिको नाममा। धरतीपुत्र जन्मेको छ धरान भन्ने ठाउँमा, कडा भई जन्मेको छ व्यतिथिको नाममा। भ्रष्टहरू तहलाउन, भ्रष्टहरू तहलाउन ज्वालामुखी भई, भ्रष्टहरू तहलाउन ज्वालामुखी भई अघि बढ्छन् धरतीपुत्र अग्निकवाचलाई, बढ्ने गर्छन् धरतीपुत्र अग्निकवाचलाई। आफूभन्दा प्यारो लाग्छ, आफूभन्दा प्यारो लाग्छ यो धरतीको माटो, आफूभन्दा प्यारो लाग्छ यो धरतीको माटो, यही धरतीलाई स्वर्ग बनाऊ पछि आउने बाटो, यही धरतीलाई स्वर्ग बनाऊ पछि आउने बाटो। भन्ने गर्छन् धरतीपुत्र श्रम गरौँ हामी, भन्ने गर्छन् धरतीपुत्र श्रम गरौँ हामी, देश विकासलाई, देश विकास गर्नलाई बनौँ सबै ज्यामी, देश विकास गर्नलाई बनौँ सबै ज्यामी। परिवर्तन गर्नलाई धेरै युवा मरे, परिवर्तन गर्नलाई धेरै युवा मरे, त्यही लासामा चढी आज भ्रष्ट शासक गरे, त्यही लासमा चढी आज भ्रष्ट शासक गरे। बिचौलिया भ्रष्ट शासक अन्त गर्नुपर्छ, बिचौलिया भ्रष्ट शासक अन्त गर्नुपर्छ। यसको लागि हामी सबै एकजुट हुनुपर्छ, यसको लागि हामी सबै एकजुट हुनुपर्छ। श्रम संस्कृति पार्टीमा गोलबन्द हौँ हामी, श्रम संस्कृति पार्टीमा गोलबन्द हौँ हामी। बढारेर फाल्नुपर्छ हाम्रो प्रतिगामी, बढारेर फाल्नुपर्छ हाम्रो प्रतिगामी। यसैले हर्कपथको बाटो रोजौँ यो देश बचाउनलाई, भविष्यको बाटो रोजौँ बाँच्न बचाउनलाई, भविष्यको बाटो रोजौँ बाँच्न बचाउनलाई। जय श्रमदाता।
धन्यवाद आदरणीय दाई श्री टेकबहादुर तामाङज्यूलाई। उहाँले अब देश बचाउनको लागि हर्क पथलाई रोजौँ भन्ने सन्देश र आह्वान दिएर उहाँ बिदा हुनुभएको छ। के साँच्चै हामी हर्क पथ रोज्ने हो त? फेरि पनि एकचोटि भनौँ, साँच्चै हामी श्रम अभियान रोज्ने हो त? ल त्यसो भए फेरि पनि एकपटक ताली बजाएर स्वागत गरिदिउँ त। ल फेरि पनि जय श्रमदान भनिदिनुहोस्। अबको पालो फेरि पनि म हाम्रो अतिथि आसन ग्रहणलाई जोड्ने अनुमति माग्दै इटरी 20 खारसरा टोल निवासी समाजसेवी श्री रुद्रबहादुर राईज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा धरान उपमहानगरपालिकाका सामाजिक अभियन्ता श्री नवीन विकेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध। यसै गरी कुमार गिरीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ बहिनीले चाहिँ यहाँ उपस्थितिहरूको नाम लेखिरहनु भएको छ नम्बर सहित।
यसै गरी पूर्ण गैतराजज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र खगेन्द्र लिम्बूज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू धरान उपमहानगरपालिकाबाट यो हाम्रो कार्यक्रममा अतिथिको रूपमा पाल्नु भएको छ र फेरि पुनः उहाँहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै अबको यो आजको हाम्रो श्रम संस्कृति पार्टी इटरी उपमहानगरपालिका अन्तर्गत पर्ने वडा समिति घोषणा कार्यक्रममा अतिथिज्यूहरू लगायत यो कार्यक्रममा सहभागी रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू।
चाहिँ उपस्थितिको बारे सम्बन्धमा चाहिँ हाम्रा बहिनीले नाम लेख्नु भएको छ।